कमारी पानी भर्ने फुट गइला टुवा भनेर फेरि हेर्को गर्दा त्यो प्लास्टिक त फ्यास गरेर साह्रै फुटेन साह्रै।
फुटेन?
फुटेन त्यो चाहिँ।
अनि अहिले एकछिन फुट्यो?
फुटेन। अनि माथि रानी हाँसिछन् अरे।
माथि रानी?
अँ, हाँसिछन् अरे।
अनि तल चाहिँ हाँसिन न?
त्यो चमारेकी कमारी कि हाँसिन, राम्री छु भन्ने उसलाई घमण्ड थियो। अनि
अनि रानी?
अनि
अनि रानी उहाँ भन्नुभयो।
माथिबाट अनि रानी हेर कति मैली धैली तिम्रो।
माथिबाट पनि रानी आएको छ।
अनि रानी ओर्लिन्।
रानी सिँढीबाट?
अँ, माथि रुखबाट।
रुखबाट होइन, सिँढीबाट।
अँ, सिँढीबाट रानी ओर्लिन्। अनि नुहाइदिन्छु भनेर
अनि घर फर्किन्।
गहना लुगा फुकाली रानीलाई चाहिँ
सुताउदिनखेरि
घचेर्दी रानी मरिन्। अब राजा
लाठीले पिटेर पिटेर
पिटिन तल खसालिदिई।
अनि काटेर काटेर मारिदिएको।
अँ, अनि ती रानीका लुगा गहना लाएर बसिछ अरे।
ए, नाना घाँटेर खुन भयो।
अँ, अनि माथि राजा आइपुगेपछि वाके रोज्न छोडे। राजा फर्केर आउँदा रानी, तिमी यति काली, त्यति राम्री थियौ, के भयो भनेछन् अरे राजाले। छोडेर हिँड्छौ अनि घामले डढेर काली भयो नि भनेर अनि लिएर गएछन् अरे घरमा। त्यो घरमा त कसो गर्थे सेरे पनि, अब चमारेकी पनि कमारी, राजाका घरमा सम्पत्ति देख्छ।
सम्पत्ति त हुन्छ नि।
हुन्छ नि राजाका घरमा। अनि बाँध्न लागिछ अरे। जेठानीहरू अनि बाँध्छे, जेठाजुहरू अनि बाँध्छे।
जेठा छोरी त म घरमा।
अँ त, जेठाजुसँग पनि बाँध्छे, अनि दिक्क भएछन् अरे राजा। खोइ सुनेको।
उहाँहरूले स्वर्गमा पाउनुभयो।
ओ, पानी त
यता घाम लाग्दैछ, यता पानी। ए, यता पनि रातो छ,
पहिले कथा सुनिसक, पहिले कथा, आमाको कथा सुनिसक पहिले।
अनि
आमाको कथा।
आउँछन्, त्यही कुवामा हेर्छन्, त्यही रुखमा हेर्छन्, राजा रुन्छन्, दिनभर अनि बेलुका फर्केर जान्छन्। खान पनि छोडे, अनि साह्रै दुःखी भएछन् अरे। त्यो सर्कीकी बाजेकी बाजे गर्छे, सर्कीकी पनि कमारी, त्यो सम्पत्ति त रुचेन त्यसलाई।
आरोन।
अब भन्दिनँ हौ।
भन्नु भन न।
अनि आँखा
बिस्तारो बोल न।
तिमीलाई भनेको पो त। अनि गएछन् अरे गुरुकामा फेरि।
अनि फेरि रुखमा लगेछन्।
नहल्लाउनु ल, यहाँ बस्नु।
ए, फेरि बनाना खाने रुखमा गएछन्।
बनाना खाने होइन, बर खाने।
बर खाने।
अनि माथि
बर, यो नि, बर नि उकाएर तल ल्याएको अनि खाएको।
अँ, एउटा बडर आउँदैछ अरे, ती रानी त एउटा बडर भएछन् अरे। अनि
बदर रानी कसरी हुन सक्छ? बदर त हुँदैन, बदर माथि हुन्छ।
रुख हुन्छ
त्यो जादुको बदर हो।
अनि यत्र यत्र फल फलेछन् अरे। बडर फलेछन् अरे।
बदर त उहाँ पर हुन्छ।
जे पनि जानेको नजानेको नजानेको।
अनि खै सुनेको।
उही जान्ने हो।
जाने।
सुनेर बस न।
अनि दिदी कथा भन्न भन्छन् अरे।
भन्ने त सानो मान्छेलाई हो त।
अन्त अँ, तिमी जस्तै सानी बहिनीले चाहिँ दिदी कथा भन्न भनेछन् अरे।
सानोलाई भनेको। ए, मामुले?
अँ, अनि भनेपछि के भन्नु र बहिनी, हाम्रो देशका राजा यस्ता थिए, यस्ता थिए। अनि सर्किनीले हामीलाई मारी, ऊ रानी भएर गइरहेछ।
सबैलाई मारेको रानीलाई, सबै रानीलाई मारेको।
त्यो एउटी रानीलाई मारेको।
चुडेलले मारेको।
अँ त, त्यो कुवाभित्र हालेर।
सियाले काटेर।
अनि अब केही लागेन, गुरुका घरमा गएछन् अरे।
अनि आगो लगाइदिएको।
अँ त।
अनि आगो लगाएर खुन नै खुन भयो।
सुन न, सुन। अनि गुरुका घरमा गएछन् अरे। गुरु, मलाई त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेपछि गुरुले पानी मन्त्रिएर दिएछन् अरे बाबु।
पानी छ्याकेछ।
अँ, लिएर जाऊ र यो पानी लगेर त्यो बडरमा फ्याँकिदेऊ भनेछन् अरे।
अनि त्यो बदर जादु
दिएछन् अरे। यो पानी चाहिँ त्यो बडरमा फ्याँकिदिनु है भनेपछि।
ए, अनि त्यो जादु त्यो नि त्यहाँ बजारको भित्र चुडेल खतम भयो।
थियो कि, अनि त्यो पानी छ्यापेपछि रानी भइछन् अरे, आइछन् अरे।
रानी बडमबाट निक्लिन्छ।
निक्लिन्छन् अरे।
जादुको देखेको सबै।
जादुले देखाएको छ नि त। अनि रानीले घर आइछन् अरे।
ए, अनि चुडेल हेरेको त छैन।
चुडेललाई चाहिँ अनि चाहिँ चुडेललाई चाहिँ नाक र यो काटेर, यो नाक काटेर।
नाक काटेर गायब गरिदिएको।
गायब गरेर सहर घुमाएर छोडिदिएछन् अरे।
अनि सहर भाँचेर भाँचेर सबै सबै भाँचेर अर्को अर्को लगाइदिएर अङ्कलको भेष लगाइदिएर।
अनि त्यो सर्केरीलाई खेलेर अनि रानी लिएर बसेछन् अरे राजा। मैले कथा भने।
अधिकारी परिवारमा
स्कुलमा भन्छौ।
स्कुलमा को स्कुलमा?
अब अर्को पनि सुनाउँछु नि म।
चुडेलको गाउँ।
चुडेलको होइन, म राम्रो सुनाउँछु ल।
अर्कै चुडेलको। अनि नि मान्छे र चुडेलको।
ल।
तिमी भन न अब तिम्रो टर्न।
तिमी भन त।
एउटा गाउँमा नि बाँदर थियो नि। अनि उता परको जङ्गलमा एउटा नि
मुख नछोपी भन न।
अनि त्यहाँ पर जङ्गलमा नि शेर थियो नि। शेरदेखि शेरको घरबाट एउटा नि शक्तिको घर छ नि, त्यहाँ चुडेल हुन्छ नि।
ओहो।
अनि त्यहाँ एउटा नि सब चुडेलले नि त्यसलाई डन्डा डन्डा पिटेर खान्थ्यो अरे।
ओहो, अब म भनौँ?
बन्द गरिदिनुहोस्, लामो धेरै हुन्छ फेरि।
के?
अझै एउटा गरिदिनु।
दुईटा तिनटा।